साथीभन्दा माथि के हो त हामी?
के हो? तिमीले होइन भन्यौ, मैले नि कतिचोटि भनिसकेँ बारम्बार।
आज त मैले जे भन्छ तिमीले जे भन्यो, तिमीले जे अघिसम्म कराइरहेको थियो ड्याङ ड्याङ।
होइन,
तपाईँलाई देखाउँछु यहाँनिर, तपाईँ आफैले एन्सर दिनु होला भनेर मैले केही फ्यानहरूको नामसहित तपाईँलाई एकचोटि देखाउन चाहन्छु होइन। केही पठाउनु भएको छ हामीलाई होइन। ध्रुव सुन्तली मेरी बासै खेल्दा खेल्दै लभ परेर दामी भयो, बिहे गरेर अब हैट र मङ्गली पनि ठुलो रहर छ अरे, हेर्ने ठुलो रहर छ भन्नुभएको छ आशिष राईले।
आशिष राईज्यूको यो रहरलाई हामीले पुरा गर्न सक्दैनौँ।
पुरा गर्न सक्दिनँ।
तपाईँको रहर सहित भएकोसँगै म पनि अलिकति संवेदना प्रकट गर्न चाहन्छु।
हैट र मङ्गलीको जोडी दामी छ, सुहाउँछ, सो बिहे गर्दा हुन्छ हो भनेर अमर नुपा भन्नेले गर्नुभएको छ।
Thank you so much.
त्यो अन्तर्वार्तामा उहाँले केही आपत्ति जनाउनु भएको थियो, त्यो कुरा अहिले दर्शकलाई भन्नुहोस्, तपाईँलाई केही प्रभाव पार्यो त त्यो अन्तर्वार्ता?
मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि,
म अब तिमी भन्ने
यस अफकोर्स, त्यो जहिले पनि म भन्छु।
के छ अरे, आजदेखि यो खाटो म एक्लै नहुने भएँ अरे।
मलाई के लाग्छ
तिमी हनुमान तिम्रो छातीतिर देखाइदेऊ त, हामी के त्यस्तो छैन भनेर।
भित्र ठिक छ,
तिमीलाई अब तिमी एकदमै अहिलेको एकदमै सुपरस्टार हो, सो तिमीलाई आएको होला मलाई।
कुन चाहिँ स्टार रे?
कुन स्टार, कुन गोल्ड स्टार? एक बिहे गरेकै छौँ, मजाले बिहे गरेको, त्यो सम्झेर पनि तपाईँ जानुहोस् यति बेला चान्स विथ छोरा है, त्यो हेर्न जानु मलाई चाहन्छु।
विथ छोरा।
धन्यवाद,
कम्प्लिट आर्टिस्ट वेब म्यागजिन, यो हो आर्टिस्ट खबर.com। नमस्कार, अनि आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपी कृष्ण। दर्शकले हामी नेपाली आर्टिस्ट जहाँ आर्टिस्ट खबर त्यहाँ भन्दै विभिन्न ठाउँमा पुगेर अन्तरङ्ग कुराकानी गर्छौँ। आज पनि मसँग दुईजना यस्ता सेलिब्रेटी हुनुहुन्छ जो तपाईँले धेरै रुचाउनु भएको छ र माग पनि गर्नुभएको छ। योभन्दा अगाडि एकजना कलाकारलाई ल्याउँदाखेरि दुईजना चाहियो चाहियो भनेर मलाई दबाब दिएर पनि आज यहाँसम्म आएको छु। हामीसँग हुनुहुन्छ बुद्धि तामाङ हैट, रजनी गुरुङ मङ्गली।
नमस्कार, धन्यवाद।
धन्यवाद हजुरलाई।
आज दुईजनालाई सँगै देख्न पाइयो, सँगै ल्याउन पाइयो। योभन्दा अगाडि त केही दर्शकले हेर्नु भएको थियो होला केही भिडियोमा सँगै धेरै समय अगाडि। अब अहिले हामी प्रसङ्ग केही फिल्मको पनि कुराकानी गर्छौँ। भर्खरमा त तपाईँको फिल्मको ट्रेलर गीतहरू होइन आउने क्रममा छ फिल्म पनि। तर योभन्दा अगाडि त मेरी बस्तीमा तपाईँहरूको जोडी र आज यहाँ देखिरहँदाखेरि दर्शकले खालि त्यही सम्झना आइरहँदो रहेछ। कतिको दर्शकलाई हुन्छ नि त्यति धेरै छाप परेको रहेछ, अझै पनि आओस् भन्ने चाहना धेरैको छ कि त्यो कुरा चाहिँ तपाईँलाई के लाग्छ?
मलाई के लाग्छ, मलाई के लाग्छ
तिमीलाई जे लाग्छ मलाई त्यही लाग्छ।
यो कोही
चाहे जस्तो लाग्छ तपाईँलाई?
होइन, मेरी भाषामै देखियोस् भन्ने उहाँहरूको चाहना चाहिँ राम्रो हो जस्तो लाग्छ मलाई पनि। देखिन पाऊँ हामी पनि, हामीलाई पनि त्यो लाग्छ, कुनै बेला हामी पनि देखिन पाओस् भन्ने लाग्छ।
ओके,
त अलिकति त्यही
अलिकति केही आएको थियो अहिले आउला। रजनी, मैले थोरै अगाडि कोटाएँ त्यो हाम्रो पहिलाको अन्तर्वार्ता जुन छ दर्शकले धेरै मन पराइदिनु भयो, तर तपाईँहरू दुईजनाको प्रेम प्रसङ्गलाई उठाउँदाखेरिको मन पराएको छ र त्यो अन्तर्वार्तामा उहाँले केही आपत्ति जनाउनु भएको थियो, त्यो कुरा अहिले दर्शकलाई भन्नुहोस्, तपाईँलाई के प्रभाव पार्यो त त्यो अन्तर्वार्ता?
मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि, म अहिले पनि भन्छु, तर कतिपय कुराहरू चाहिँ भनेर साध्य नहुँदो रहेछ, जस्तै नसकिँदो रहेछ। हेडलाइन चाहिँ सकेसम्म सत्य र जुन सब्जेक्टमा बोलिएको हो त्यो सब्जेक्टमा भइदियो भने चाहिँ धेरै राम्रो हुन्थ्यो जस्तो लागेको थियो। त्यति बेला तपाईँले पनि जबकि म थिएन त्यहाँ, फोटो राख्यो वरि भन्नुभयो के हो यो भनेर मैले भनेको थिएँ, ल भनेर। त्यो चाहिँ कस्तो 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 पनि लाग्दो रहेछ होइन। प्रेम प्रसङ्गको कुरा गर्ने हो भने हामी राम्रो साथी हौ होइन, त्योभन्दा अरू त केही होइन, साथीभन्दा माथि के हो त हामी?
के हो? तिमीले होइन भन्यौ, मैले नि कतिचोटि भनिसकेँ बारम्बार।
आज त मैले जे भन्छ तिमीले जे भन्यो, तिमीले जे अघिसम्म कराइरहेको थियो ड्याङ ड्याङ। के
होइन, यस्तो हो कि अब भन्न त पाइयो नि त।
ए अँ
यस्तो पहिला चाहिँ मतलब कुरा हुन्थ्यो, अब हनुमाने मङ्गली हनुमाने ठिकै छ नि त, उसलाई पनि मैले हो नि त भन्न देऊ भने। अस्तिबाट त मलाई त कस्तो मलाई बल्ल फिल भयो क्या, कमेन्ट त पुरा यति धेरै कि बिहे गर्नुपर्छ गर्नुपर्छ, डर लाग्यो बल्ल मलाई। यो त एकदमै ठुलो भइसकेछ, एकदमै यो भाइरलै भइसकेछ भने एकदम डर लागेको थियो ए भगवान्। ए अनि त्यसपछि म दर्शकहरूलाई चाहिँ के अब कतिचोटि क्लियर गर्नु, अनि हामी त्यस्तो केही छैन भने अब म हनुमान भएको भए छातीतिर देखाइदिन्थेँ, केही छैन, तिमी हनुमान तिम्रो छातीतिर देखाइदिउ त, हामी केही त्यस्तो छैन भनेर।
के अरे भित्र ठिक छ, नचिनहोस्।
यो कुरा तपाईँले त भन्नुभएको छ भिडियोमा, हामी प्रेमी प्रेमिका बिहा गर्ने भन्ने कुरा छैन, त्यो कुरामा साथी हौँ, तर के बिहा गर्दैछन् भनेर प्रश्न दिएर गरिरहँदाखेरि उहाँलाई धेरै फोन अथवा फ्यानहरूको टर्चर, फोनहरू आएर साँच्चै बिहा गर्न ला हो भन्ने कुरा त बढी आएको कारणले त भयो होला होइन?
त्यति बेला त तपाईँले त अझ बिहे गर्न आँटेको हो भनेर मात्र भन्नुभएको थियो। अझ एउटा 25 गते बिहे हुँदैछ गर्दैछौँ भन्ने न्युजले त म त खल्तीभरि बधाई बोकेर हिँडेको छु नि, अहिले पनि बोकिरहेको छु मैले 25 गते बिहे भनेर।
तर मैले त बोकेको छैन, छैन।
के तिमीलाई बधाई आएन? किन मलाई मात्र बधाई आएको र?
तिमीलाई अब तिमी एकदमै अहिलेको एकदमै सुपरस्टार हो नि, तिमीलाई आएको होला मलाई।
कुन चाहिँ स्टार रे?
कुन स्टार, कुन गोल्ड स्टार, एक कदम अगाडि
गोल्ड स्टार, ओके, यो पनि विज्ञापन भयो, हेर गोल्ड स्टार जुत्ताको विज्ञापन भयो,
बोली पछि शब्दै पछि भनेको नाम लिएको जति विज्ञापन हुने भए त म त अरे।
कतिको ब्रान्ड एम्बेसडर हुन्थ्यो होला होइन? ओके, त्यो कुरा भइहाल्यो। मैले एउटा तपाईँलाई देखाउँछु यहाँनिर, तपाईँ आफैले एन्सर दिनु होला भनेर मैले केही फ्यानहरूको नामसहित तपाईँलाई एकचोटि देखाउन चाहन्छु होइन? केही पठाउनु भएको छ हामीलाई होइन? ध्रुव सुन्तली मेरी बासै खेल्दा खेल्दै लभ परेर दामी भयो, बिहे गरेर अब हैट र मङ्गली पनि ठुलो रहर छ अरे, हेर्ने ठुलो रहर छ भन्नुभएको छ आशिष राईले।
आशिष राईजीको यो रहरलाई हामीले पुरा गर्न सक्दैनौँ।
पुरा गर्न सक्दैन
तपाईँको रहर सहित भएकोसँगै म पनि अलिकति संवेदना प्रकट गर्न चाहन्छु। हामी एउटा राम्रो साथी मात्रै हौँ होइन, त्यहाँसम्म हामीले सोचेको छैनौँ, त्यस्तो त होइन होइन। तपाईँले देखाउनु भएको हामीप्रतिको माया चासोलाई हामी एकदम भयङ्कर सिरोपर गर्छौँ। सरी है, के के भन्छ है भनाइ।
तिमीलाई।
होइन, उहाँलाई पनि अर्को एन्सर यस्तै यस्तै खालको छ प्रश्न चाहिँ होइन? हैट र मङ्गलीको जोडी दामी छ, सुहाउँछ, सो बिहे गर्दा हुन्छ हो भनेर अमर नुपा भन्नेले गर्नुभएको छ।
Thank you so much. तर हामीले तपाईँको अब यो इच्छा आकाङ्क्षा चाहिँ पुरा गर्न सक्दैनौँ, किनकि उसलाई चाहिँ मैले कतिचोटि भनिसकेँ, ऊ चाहिँ मेरो एकदम बेस्ट फ्रेन्ड मात्रै हो। अब तपाईँहरूले अब मेरी बासामा आयो, त्यो मान्छेलाई जे सुरुमा देखेँ त्यसको छाप बस्ने हो। जस्तै हामी दुइटा दाजुबहिनी भएर आएको भए अहिले दाजुबहिनी सुहाउँथ्यो भन्ने हुन्थ्यो, आमा बाउ भएर आएको भए सुहाउने भन्ने थियो।
आमा बाउ चाहिँ होइन, आमा छोरा
आमा छोरा, सरी, आमा छोरा, त्यसपछि
भनेको म छोरा तिमी आमा। अरे
अहिले त म दिदी तिमी भाइ जस्तो देखिरहन्छु, अनि कसरी अब त्यो त क्यारेक्टर एउटा हामीलाई धुर्मु सर र अब के सीताराम सर अनि त्यसपछि कुञ्जना म्याम दिनुभएको एउटा क्यारेक्टर हो। अनि त्यसमा चाहिँ सुहाएको मात्रै, अब त्यसमा हुनैपर्छ भन्ने छैन। बरु यति हुनसक्छ कि अब म कोहीसँग बिहा भएर, उहाँ पनि कोहीसँग बिहा भएर हामी बिहा भएपछि भेट्न सक्छौँ, हाम्रो बालबच्चा भेट्न सक्छौँ, त्यति नै हो। त्यहाँभन्दा अरू त केही नै हुन सक्दैन भने चाहिँ।
लास्टको नखरा चाहिँ तिम्रो।
हिरोइन त नखरा दिनु परेन, दिइहाल्छ नि।
प्लिज प्लिज प्लिज, अझै दिउ।
ओके, यो फ्यान सबैको पढेर त सकिँदैन होइन? यो विवाह गर्नुपर्छ भनेर धेरैले भन्नुभएको छ।
मैले कति कमेन्ट देख्छु सबै 80 जना जेठको 25 गते हनुमान र मङ्गली बिहे गर्दै भन्ने त्यो न्युजमा त्यो आएको थियो। त्यहाँ त कमेन्ट यति थियो यति थियो कि हरेक कमेन्टमा नै चाहिँ
अहिले त कस्तो भने सेलिब्रिटीले साँच्चैकै विवाह गर्यो भने पनि कुनै भिडियो होला भनेर भित्र नहेरिदिने पनि भइसकेको छ। जेठ 25 गते भनेर टाइटल मात्रै हेरेकाहरूको लागि तपाईँले भनिदिनुहोस्, त्यो चाहिँ के विवाह हो, के साँच्चै नै विवाह हो के हो? ल भनिदिनुहोस्, टाइटल मात्रै पढ्नेको लागि।
त्यही त, धेरैले चाहिँ योपालि टाइटल मात्रै पढेर मलाई बधाई आँखा चिम्लेर दिनुभएकोहरू थुप्रो हुनुहुन्छ। अनि मैले पनि प्राय म्यासेजहरूमा चाहिँ बधाई दिँदाखेरि फल्ना मुभी चल्दै रहेछ, शुभकामना, सफलताको शुभकामना दिनु हुँदाखेरि thank you भनेर लेख्थेँ। अनि मैले यसपालि चाहिँ ल बधाई छ, जेठ 25 गते विवाह हुँदैछ भन्दाखेरि मेरो thank युले हुँदैन थियो, अनि छोटो उत्तरले पनि हुँदैन थियो। होइन नि हौ भन्यो भने किन होइन, ल मैले देखेको भनेर उहाँको लामो लामो क्वेसन आउँथ्यो। अनि धेरै धेरै जस्टिफिकेसनहरू चाहिँ दिनु पर्थ्यो। भनेको मतलब अब हामीले जेठ 25 गते चाहिँ चलचित्र मटीमालामा चाहिँ हामीसँगै बिहे भएको देख्न सक्नुहुन्छ भनेको हो होइन, त्यसको आधारमा हो। अब
अन्तिममा फिल्ममा भनेर नलेखेको भएर यो भ्रम भयो। कसलाई दोष दिनुहुन्छ यो टाइटलमा दिनुहोस् त।
त्यति साह्रै दोष पनि अब खासमा त तपाईँहरूको पनि अलिकति समस्या हो। हामीले के हेडलाइन बनाउने भन्नेमा तपाईँहरूको पनि के टार्गेट होला, हामीलाई पनि असर नपुगे हुन्थ्यो भन्ने हाम्रो टार्गेट हो होइन। त्यो दुइटैको मिड पोइन्ट कहाँ होला त्यो चाहिँ म पनि पत्ता लगाउन सक्दैन, किनभने मलाई पनि पत्रकारिता त्यति धेरै थाहा छैन। मैले पनि इन्टरभ्यूमा अलिअलि बोल्न थालेको चाहिँ भर्खर भर्खर मात्र हो, न त धेरै चाहिँ मेरो हो।
होइन, कस्तो राम्रो लाग्यो मात्र थियो। उहाँ अहिले हाम्रो रामहरि शिवभक्तजी मुसु मुसु हाँस्नु भएको छ, उहाँले नै हो मलाई पहिला
अब तिम्रो
हैरान पार्ने। 20-25वटा क्वेसन तयार पार्नु भएको रहेछ, मलाई चाहिँ 50-60वटा क्वेसनले पनि टाइम पुगेन। हो हो हा हाले टार्थेँ। अहिले चाहिँ धेरै बोल्न थालेको छु, त्यही हो।
हे
त्यो पनि राम्रो कुरा हो होइन, बोल्न सिक्नु पनि। अभिनयमा त दमदार हुनुहुन्थ्यो नै, तर अभिनयमा पनि थोरै बोलेर धेरै हँसाउने मान्छेमा पर्नुहुन्छ तपाईँ। ओके, अब एकछिनमा यो लभको कुराहरू जति गरे पनि सकिँदैन, दर्शकले त चाहनुहुन्छ। केही उदाहरणीय जोडी पनि छन् नि त योभन्दा अगाडिका, यस्तै काम गर्दा गर्दै देखेर लभ परेर विवाह गरेका, त्यही भएर दर्शकले देखिन्छ अथवा सुहाउँछ भन्नुहुन्छ। तपाईँ आफूलाई चाहिँ उहाँलाई हेरेर भनिदिनुहोस्, यतिको मान्छे ठिक हुन्छ? तपाईँ उहाँलाई साथी मात्रै भए पनि यतिको मान्छे अर्को भए चाहिँ विवाह गर्छु भने छ?
खै हो, अब तर्सिँदो रहेछ हेर्ने
अनि अलिक मिलाएर बसेर मिलाएर हेर भनेको नि, तिमीभन्दा अलिक ज्यान ठुलो छ, अलि दिदी टाइप छु हुन्छ नि।
टक्क। होइन, मैले त्यसरी हेरेर भन्नुभन्दा पनि अब हरेक चिजको एक एकवटा लिमिटेसन हुन्छ। बिहे भन्ने कुरा तपाईँले शरीर हेरेर गर्नुहुन्छ कि तपाईँले कुरा सुनेर गर्नुहुन्छ?
के अनुहार हेरेर गर्नुहुन्छ मलाई
मन हेरेर गरिन्छ।
मन देखिन्छ, देखिँदैन, बुझिन्छ। मन बुझ्नको लागि धेरै टाइम हुन्छ। अब मनकै कुरो गर्ने हो भने सबभन्दा छिटो चेन्ज हुने नै मन हो। सेकेन्ड सेकेन्डमा चेन्ज हुन्छ। त्यसलाई कसरी आधार मान्नु होइन? भनेको मतलब रूपलाई हेरेर बिहे गऱ्यो भने रूप पनि परिवर्तन हुन्छ केही समयपछि, अलिकति लामो समय रहन्छ, एक दुई वर्षपछि, एक दुई वर्षपछि फरक भइहाल्छ।
भनेपछि
तपाईँकोबाट त मन हेरेर नि भएन, रूप हेरेर भएन, हेर्ने चाहिँ के त अनि?
होइन, त्यही त तपाईँले राम्ररी हेर्नुहोस्, यतिको बिहे गर्नु मिल्छ कि मिल्दैन भन्नुभयो। तर मैले के
किनकि मन त बुझिसक्नु भएको छ, धेरै समय भयो, अब बाहिरबाट हेर्नुहोस् मात्रै भन्नु खोजेँ नि त, मन त अलरेडी बुझ्नु भयो होला।
बाहिरबाट देखेको त झन् धेरै भयो, 6 वर्षै भयो होला होइन, 5-6 वर्ष भयो होला होइन। त्यस्तो होइन, हामी चाहिँ एउटा मैले यसरी हेर्दाखेरि पनि ऊ मलाई ऊ साथी जस्तै लाग्छ, साथी नै हो जस्तो लाग्छ मात्र होइन, साथी नै हो, 100% हो।
कि जस्तो लाग्छ साथी हामी आज चाहिँ
मैले अघि पनि भने साथीभन्दा माथि कुनै के जाति चाहिँ होइन, होइन कि के हो?
त्यही हो।
त्यही हो, त्यही हो। अब दुःखी भएर त्यही हो भने मेरो प्रश्न,
ल कसरी दुखी भन्ने तिम्रो कुराले, मलाई एकदम ठिक अब राम्रो कुरा गरेको छ भन्ने भयो नि त।
मैले प्रपोज गर्ला कि भन्ने आश थियो क्या तिमीसँग?
के भगवान् छैन नि।
छैन छैन।
अहिले यहाँ कुराकानी बुझिरहँदाखेरि उहाँले अकमकै भनिरहँदाखेरि उहाँले माया गरे गरे जस्तो यताबाट टाढा हुन खोजे जस्तो जस्तो लाग्छ कि तपाईँले माया गरे गरे जस्तो नजिक हुन खोजे जस्तो यताबाट चाहिँ छुट्टिन खोजे जस्तो देखिन्छ कि यो कुरा।
हजुर फेरि एक त क्वेसन, फेरि क्वेसन गर्नुहोस् त। कहाँ त्यसो देख्नुभयो तपाईँले?
त्यस्तो लाग्यो मलाई।
यस्तो होइन बिचरा उसले नि कति भन्नुहोस् त नि, कति इन्टरभ्यूमा यो होइन यो होइन। अब जस्तै मैले कतिचोटि भने दर्शकले रुचाइदिनु भएको मात्रै, अब हामी कामसँगै गर्छौँ, अब ऊ आफ्नै सुरमा हुन्छ, म आफ्नै सुरमा हुन्छु। अब मैले उसलाई के ट्याग दिएछु, साथीको नाममा धब्बा टाइप दिएँ, फोनै उठाउँदैन। फर्स्ट अफ अल उसले चाहिँ यति बिजी फोनै उठाउँदैन।
के?
साथी चाहिँ ऊ चाहिँ यस्तो छ, साथीमा त यस्तो छ भनेपछि त अब त्यहाँबाट अरू के आश गर्नु उहाँबाट होइन। अनि बस के भन्छु भने अब सरी टपिक चेन्ज म आइगएँ, म के भने
अलि होस गरेर भन है।
अनि ऊ तर्किरहेको होइन बिचरा, उसले कतिचोटि मैले धेरै म इन्टरभ्यूमा उसँग दिनुभन्दा नि पहिला बिचरा उसलाई यही ट्याग हनुमाने मङ्गली मङ्गली खोइ मङ्गली खोइ धेरैचोटि उसले फेस गरिरहेको। सो त्यस्तो केही पनि होइन है, कतिचोटि भन्ने अब म त आत्तिसकेँ।
अहिले पनि धेरैचोटि भन्नुभयो, हाम्रो पनि चाहना पर्दामा जोडी भएर आउनुहोस्, सधैँ दर्शकले देख्न पाओस्, फिल्म भए पनि टेलिफिल्म भए पनि।
त्यो चाहिँ
अब चाहिँ कुराकानी गरौँ चलचित्रको। 25 गते विवाह गर्दै हुनुहुन्छ, पर्दाभित्रको विवाह। अब जाउँ, विवाह अरू के के हुन्छ त्यसमा?
जाऊ
त्यो भित्र पनि चाहिँ एउटा जीवनै सोनको देख्न सक्नुहुन्छ, एउटा जीवन, कम्प्लिट जीवन भनेको मतलब सुरुदेखि अन्त्यसम्म त होइन, केही जीवन बिहा मात्र होइन कि बच्चा बच्ची भएको पनि देख्न सक्नुहुन्छ भनेको यही हो।
सबै नभन न।
ट्रेलरले त केही कुरा जनाइसकेको छ,
केही।
ट्रेलरले केही कुरा जनाइसकेको छ, त्यतिसम्म भनौँ।
हजुर अनि उसले सबै भन्ने बेर लाग्दैन।
म भावुक हुन थालेँ भने पहिला त बोल्दै बोल्दैन थिएँ, अहिले त बोल्न थालेपछि बिच बिचमा कन्ट्रोल भनेर पुरा यसले हान्नुपर्ने खालको भएको छु, किनभने कथा नै भावुक भएर सुरुमा के हुन्छ भने सुरुमा भनेर सुरुदेखि भन्न थाल्ने
सबै फिल्म भन्नुभयो भने त फेरि प्रड्युसरले अर्कोचोटि त फेरि
यतै हुनुहुन्छ, कता खाजा लिनु जानुभएको छ क्यारे, खाजा क्यान्सल गरेर आउनु होला भन्ने पिरो छ।
खाजा हो, पारिश्रमिक पनि दिइसक्नु भएको छ होला, अर्को फिल्ममा गाह्रो पर्ला।
ओके, फिल्मको कुराकानी गर्दाखेरि ट्रेलर आइसकेपछि धेरैलाई हुन त अगाडि पनि थाहा थियो, हाइटजी अथवा बुद्धिजी अहिले मेन हिरो भएर आउनुभएको छ। योभन्दा अगाडि गर्ने भने अरू अरू हुनुहुन्थ्यो, साइडमा हुनुहुन्थ्यो। हाइट पनि हिरो भन्ने खालको प्रश्नहरू बढी आउँदो रहेछ कि तपाईँ चाहिँ हिरो बन्न नहुने हो? त्यस्ता प्रश्नलाई के भन्नु
होइन, यो म चाहिँ केही कुराहरूमा चाहिँ अलिकति डिफ्रेन्ट बुझेको मान्छे हो। मेरो विचारमा हिरो हुनुपर्छ भन्ने होइन, कथाले मागेको आर्टिस्ट हो होइन। म आफूले अनि यसमा चाहिँ तपाईँले भने जस्तै यसमा चाहिँ अरूमा भन्दा मेजर क्यारेक्टर अर्थात् मेन मुख्य भूमिकाको रूपमा भन्नुभयो जस्तो कुरो गर्नुभयो। यसमा कस्तो भने हामीले एउटा यो काम गर्दै जाँदाखेरि प्लानिङ हुँदाखेरि चाहिँ जस्तै म हिरो हुँदैन भनेर त जहाँसुकै भनेको हो र पहिला पनि मैले म कुन एङ्गलबाट हिरो हुनु हो, कहाँबाट हुनु भन्दाखेरि एउटा इन्टरभ्यूमा मैले त्यसो भने चाहिँ अर्कोमा हिरो भनेको के हो त भनेर मैले सोधेको छु। त्यो गाजे माझे छ हो, यो सब्जेक्टतिर नजाउँ। भनेको मतलब मेजर आर्टिस्ट हुनु, हिरो हुनु अर्थात् क्यारेक्टर गर्नु भनेको चाहिँ के फरक चिज हो होइन। मैले क्यारेक्टर गरेको हो, हिरो बनेको चाहिँ होइन।
माग्यो र सुहाउने ठाउँमा गराइदिनु भएको छ त्यो कथामा। ओके, जस्तै अब हाइट र मङ्गललाई सँगै राखेर चलचित्रमा दर्शक तान्नका लागि प्लस हुन्छ कि हुँदैन होला तपाईँलाई सोध्छु। जस्तै योभन्दा अगाडि केही तपाईँसँग अथवा तपाईँसँग अर्को हिरोइन अथवा तपाईँसँग अर्को नायक यही फिल्ममा भइदिएको भए र अहिले दुईजना हुँदाखेरि प्लस हुन्छ?
हुन्छ, किन हुँदैन। अब मेरो ठाउँमा अब म अर्को प्रोजेक्टमा ऊ अहिलेसम्म कति प्रोजेक्टमा काम गरेको छु, डिफ्रेन्ट अरू नै क्यारेक्टर छ उसको अपोजिटमा होइन। अब मसँग नै अब नेक्स्ट प्रोजेक्टमा अर्को नै अपोजिट हुनुहुन्छ। त्यो चाहिँ के भने अब जस्ट मेरी बासेमाबाट गरेर मङ्गली र हनुमानेसँगै नाम जोडिएर यो मट्टीमालामा आएको फर्स्ट होइन। अब उहाँ हाम्रो क्यारेक्टर वाइज र हामीलाई जुन सुइटेबल, अब उहाँको अब अहिले कति मुभी गरिसक्नु भयो, मैले अघि नै भनिसकेँ, त्यो चाहिँ त्यो फरक केही पर्दैन। जस्ट मतलब स्टोरीलाई, स्क्रिप्टमा र स्टोरीलाई कुन चाहिँ आर्टिस्टलाई यो सुइटेबल हुन्छ भन्ने मात्रै हो, नत्र त्यो केही पनि फरक पर्दैन जस्तो लाग्छ।
ओके, अन्तिमतिर कुराकानी गरौँ। चलचित्र 25 गतेबाट आउँदैछ, सायद दर्शकले थाहा पाइसक्नु भएको छ, थाहा नपाएका दर्शकले यहाँबाट थाहा पाउनुभयो। अन्तिममा अब अलिक तपाईँहरूको फिल्मको त ट्रेलर हेर्ने हो भने अलिक ग्ल्यामर खालको एउटा डाइलग छ, तपाईँले बुझिसक्नुभयो होला, त्यो भनिदिनुहोस् एक एकवटा डाइलग अनि बिदा गरौँ।
तपाईँले फेरि यस्तो भन्नुभयो कि अब बुद्धि तामाङ भनेर बोलाउनु भयो, फेरि फिल्मको आर्टिस्ट बनाउनु भयो। डायलग भन्ने चाहिँ जस्तै ठाउँ हुन्छ हो, एकदम त्यसको लागि वातावरण हुन्छ। त्यो त ट्रेलरहरूमा पक्का पक्का आइसकेको छ होइन। अनि यो डाइलग चाहिँ रजनीले भन्छु भनेर पहिले भनेको थियो।
म अब तिमी भन्ने
यस, अफकोर्स, त्यो जहिले पनि म भन्छु
के छ अरे, आजदेखि यो खाटो म एक्लै नहुने भएँ अरे।
एउटा केटी उता केटा बनाइयो अहिले चाहिँ।
अँ, उसले त्यही भन्यो, तिमीले पनि त्यस्तो कुरा नगर है भन न, खोइ तिमीले उता फर्केर भन्ने हो।
ल, म भन्छु नि त, तिमीले बिटै इन्ड गरेनौ नि त। ल
अनि त्यस्तै हाँसेर छोडिदियो भने मैले त हाँसेर छोडेको थिएन नि त, अनि ट्रेलरमा हाल्छ म हाँसेँ ल त, अनि फेरि हात देऊ न, उहाँको हात समात्ने हो र मैले तिम्रै हात समात्छु नि।
ल, त्यो त नहाँस न त। ल फेरि
आजदेखि यो खाटमा म उसकै डायलग छ, हैट आजदेखि यो खाटमा म एक्लै नसुत्न के
ल,
यति भइसक्यो, दर्शक त सुन्नुभएको डाइलग हो ल, बुझि पनि सक्नुभयो है त। हुन्छ, समय दिनुभयो, thank you so much तपाईँहरूलाई। र फेरि पनि चलचित्र सफल भएपछि यसै गरी कुराकानी गरौँला। Thank you so much.
Thank you तपाईँलाई पनि हाम्रो कुराहरू यहाँसम्म दर्शकवृन्दहरूसम्म पुर्याउनु भयो। आदरणीय दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने त्यही घरिघरि त्यही दोहोऱ्याउनु सिवाय हामीले केही जान्दैनौँ होइन। जेठ 25 गते चाहिँ मटिमाला हलहरूमा चल्दैछ। तपाईँहरूले हेरेर राम्रो नराम्रो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। के के भन्छ हौ?
धन्यवाद हजुरलाई फर्स्ट है, उहाँले धन्यवाद दिने।
ए मैले भन्छु मलाई ए
अनि म अब तिमीले त भनिसक्यौ नि त। र आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण हाम्रो दर्शकहरूलाई चाहिँ अब हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब किनकि अब अहिलेसम्म हामीलाई माया गरिदिइराख्नु भएको छ, यसरी सपोर्ट गरिदिइराख्नु भएको छ र आगामी दिनमा पनि र स्पेसली यो अब के अरे जेठको 25 गते अल नेपाल रिलिज हुँदैछ सिनेमा है मट्टीमाला, र हलमा नजिकको हल सिनेमा हलमा गएर हामी मुभी हेरिदिनु होला, राम्रो नराम्रो फिडब्याक दिनु होला भन्न चाहन्छु। र फेरि हामीले अघि नै भनिसक्यो, हनुमान र मङ्गली बिहे गर्दैनन् बिहे गर्दैनन् भनेर फेरि ए यिनीहरू बिहे नगर्ने चाहिँ किन मुभी हेर्न जानु भनेर चाहिँ नराख्नु। हामी मुभीमा बिहे गरेकै छौँ, मजाले बिहे गरेको, त्यो सम्झेर पनि तपाईँ जानुहोस् यति भन्न चाहन्छु।
विथ छोरा।
विथ छोरा है, त्यो हेर्न जानु भन्न चाहन्छु। धन्यवाद।